वास्तवमा यो के हो भने अब मदन तामाङ हत्याकाण्ड विषय लिएर धेरैजनामा कौतूहलता छ है। म देख्छु यो केसमा के हुँदैछ, न्याय पाएको छैन भन्ने कुरो मलाई पनि अब व्यक्तिगत रूपले पनि आक्षेप लगाउँछ है कतिले। तर यो केस 2012 सालदेखि नै मैले हेर्दै आएको हो र मसित एउटा राम्रो लिगल टिम छ, दिल्लीमा छ एउटा टिम, अनि क्यालकाटामा पनि छ, अनि हामी यहाँ लोकल पनि छौँ। हामी 2012 को सेप्टेम्बर महिनादेखि लागेको हो र त्यति बेला 2012 सम्ममा चाहिँ जम्मा हामीले यो केस लिएदेखि यता चाहिँ लिएसम्ममा त्यो सम्ममा चाहिँ 30+1 31जना अक्युज्डहरूलाई चार्जसिट गरिएको थियो। तर त्यो केसमा अब मेन अब लिगल भाषामा हो भने चाहिँ कन्सपिरेटर्सहरू भन्छ, उनीहरूलाई चाहिँ जसको नाम कम्प्लेनेन्टले एफआइआरमा दिएको थियो उनीहरूको विरुद्धमा चार्जसिट भएको थिएन, इन्भेस्टिगेसन पनि भएको थिएन। हामीले सुप्रिम कोर्टमा एसएलपी फाइल गऱ्यौँ र सेप्टेम्बर महिनाको 2012मा त्यो एसएलपी फाइल गरेपछि 2013को अक्टोबर महिनाको 8 तारिक चाहिँ सुप्रिम कोर्टले एन्टायर हियरिङ सकिसकेर जजमेन्ट दिएर सिबिआईलाई डाइरेक्सन दिएपछि चाहिँ थप त्यसमा 23जना अक्युज्डहरूको अगेन्स्टमा फेरि चार्जसिट फाइल भयो है। त्यसपछि उनीहरू एन्टिसिपेटरी बेलमा गयो। एन्टिसिपेटरी बेलमा गएपछि हामीले फेरि सुप्रिम कोर्टमा 3वटा एप्लिकेसन एसएलपी हालेका थियौँ। त्यसको सुनाइ एकदम लामो, यो अब सुप्रिम कोर्ट र हाइकोर्टमा म्याटर लिस्टेड भएर निक्लिनु समय लाग्छ। हामी यहाँ सानो कोर्टमा जस्तो कम्ती म्याटर भएकोले गर्दाखेरि एटलिस्ट महिना, 2 महिना, 1.5 महिनामा एकचोटि डेट निक्लिन्छ। तर सुप्रिम कोर्ट र हाइकोर्टमा त्यस्तो हुँदैन, म्याटर लिस्टेड हुनुको लागि समय लाग्छ, मेन्सन गर्नुपर्छ है। त्यसले गर्दाखेरि 2017मा हामीले 3वटा एसएलपी फाइल गरेका थियौँ। अनि 2017मै यो सिटी सेसन कोर्ट, जुन कोर्टलाई कलकत्तामा बङ्सल कोर्ट पनि भनिन्छ, अनि हामीले यो केसलाई दार्जिलिङबाट ट्रान्सफर गरेर सिटी सेसन कोर्ट क्यालकाटा बङ्सल कोर्टमा लग्यौँ। त्यो कोर्ट चाहिँ ट्रायल कोर्ट भन्छ। अब जहाँ चाहिँ यो मदन तामाङ हत्याकाण्डको एन्टायर ट्रायल त्यहाँ हुन्छ, गवाईहरू त्यहाँ गएर उनीहरूले आफ्नो बयानहरू दिनुपर्छ, त्यसलाई भन्छ ट्रायल कोर्ट। अनि 17 तारिक अगस्त 2017 सालको दिन चाहिँ के भयो भने सिटी सेसन कोर्टको चिफ जज मुख्य न्यायाधीश कुन्दन कुमाईले यो केसको चार्ज फ्रेमिङको समयमा मुख्य आरोपी बिमल गुरुङको विरुद्धमा चाहिँ कुनै किसिमको मैले प्रमाण सबुत पाइनँ भनेर उसलाई रिहाई गरेको थियो। त्यसलाई डिस्चार्ज भन्छ। फ्रेमिङ अफ the charge अथवा कन्सिडरेसन अफ चार्जको समयमा चाहिँ बिमल गुरुङको वकिलले मुख्य न्यायाधीश है क्यालकाटा सिटी सेसन कोर्ट अघि बिमल गुरुङको विरुद्धमा चाहिँ कुनै प्रमाण छैन, उसलाई रिहाई गर्नुपर्छ भन्ने हियरिङ गरे। हियरिङ गरेपछि चाहिँ अब न्यायाधीश कुन्दन कुमाईले चाहिँ उसको बिमल गुरुङको विरुद्धमा कुनै प्रमाण छैन भनेर उसलाई रिहाई गरेको थियो, डिस्चार्ज गरेको थियो। त्यो थियो अगस्त 17 तारिक 2017। त्यतिखेर हामी दिल्लीमा थियौँ, 3वटा एसएलपी फाइल गरिराखेका थियौँ। फर्केर आउँदाखेरि हामीले यो सुन्यौँ, हामी दङ्ग पऱ्यौँ। त्यसपछि हामी लगतै फेरि हाइकोर्टमा आएर यो जुन चाहिँ सिटी सेसन कोर्टको न्यायाधीश कुन्दन कुमाईको अर्डरलाई हामीले च्यालेन्ज गरेर रिभिजन एप्लिकेसन फाइल गऱ्यौँ कलकत्ता हाइकोर्टमा। अनि त्यसपछि अर्को डेट हामी सुप्रिम कोर्टमा हियरिङमा जाँदाखेरि यो कुरो निक्ल्यो। सुप्रिम कोर्टले त्यतिखेर अब 3वटा एसएलपीको हियरिङ गर्दै थियो। एउटा प्रमुख एउटा हाम्रो एप्लिकेसन चाहिँ के विषय लिएर थियो भने यो केसमा सिबिआईले एउटा मूल प्रमाण जुन चाहिँ छ एउटा एभिडेन्स है, त्यो एकदमै इम्पोर्टेन्ट एभिडेन्स सिबिआईले हातमा फेला पारेको थिएन र हामीले त्यो विषय लिएर सुप्रिम कोर्टमा सिबिआईलाई डाइरेक्सन दिनुहोस्, यो प्रमाण चाहिँ कहाँनिर, यो एभिडेन्स पिस अफ एभिडेन्स चाहिँ कहाँनिर छ, सिबिआईले कसरी पाएन भन्ने हाम्रो त्यो एप्लिकेसनको हियरिङमा जाँदाखेरि मुख्य आरोपीलाई पनि यस्तो किसिमको डिस्चार्ज भयो भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले ओपन कोर्टमा सिबिआईलाई फटकार दिएको थियो, यो केस तिमीहरूको केस हो, तिमीहरूले चार्जसिट फाइल गरेको, तिमीहरूले जस्टिस मुख्य जज जुन चाहिँ चिफ जज कुन्दन कुमाईको अर्डरलाई तिमीले च्यालेन्ज गरेको गरेनौ भन्दा सिबिआईले गरेको छैनौ भने हामीले चाहिँ अलरेडी फाइल गरिसकेको थियो। त्यति बेला सुप्रिम कोर्टले के भन्यो भने जब भारती तामाङले यो अर्डर च्यालेन्ज गर्दैछ भने तिमीहरूले पनि च्यालेन्ज गर्नु भनेपछि चाहिँ सिबिआईले पनि कलकत्ता हाइकोर्टमा आएर त्यो रिहाई गरेको जुन चाहिँ बिमल गुरुङलाई डिस्चार्ज गरेको अर्डरलाई सेट असाइड गर्नुको लागि रिभिजन एप्लिकेसन भन्छ। त्यो रिभिजन एप्लिकेसन हामीले 2017मा फाइल गऱ्यौँ। तर 17देखिको झन्डै लगभग 2021 सालसम्ममा रेस्पोन्डेन्ट बिमल गुरुङ उसको प्लेस अफ रेसिडेन्समा नभएकोले गर्दा उसले त्यसको नोटिस रिसिभ गर्नु सकेको थिएन। तर जब उनी दार्जिलिङ फर्केर आएपछि उसले नोटिस रिसिभ गरेपछि यो केस अघि सर्नु थाल्यो कलकत्ता हाइकोर्टको चाहिँ रिभिजन एप्लिकेसन। र सर्दै सर्दै डेट हुँदै फेरि 2023को नोभेम्बर महिनादेखि चाहिँ यो केस हियरिङको लिस्टमा चढ्यो। हियरिङको लिस्टमा चढेपछि हामी लगातार लागिरहेका थियौँ। नम्बर अफ अकेजन्समा बिमल गुरुङको वकिलले एडजर्नमेन्ट पनि माग्यो। त्यसपछि आर्गुमेन्ट सुरु भयो। उनीहरूले पहिला एफिडेभिट फाइल गरे, त्यसपछि उनीहरूको एफिडेभिटको रिप्लाई हामीले फाइल गऱ्यौँ। रिप्लाई फाइल गरेपछि उनीहरूले फेरि काउन्टर दियो। त्यसरी हामीले रिप्लाई फाइल गर्दै गर्दै अस्ति जनवरी महिनादेखि चाहिँ यसको हियरिङ सुरु, आर्गुमेन्ट सुरु भएको थियो। चारवटा पाँचवटा डेट्स आर्गुमेन्ट भइसके। उनीहरूले तिनवटा डेट आर्गुमेन्ट गरे र 2 तारिक मेमा चाहिँ आर्गुमेन्ट कन्क्लुड भयो। 2 तारिक मे 2024मा आर्गुमेन्ट कन्क्लुड भएपछि चाहिँ यो रिजर्भ राखेको थियो जजमेन्ट। अन्त इन the mean time चाहिँ जस्टिस शुभेन्दु सामन्तले हामीलाई रिटर्न नोट बुझाउनु आर्गुमेन्टको भनेर 10 तारिक हामीले रिटर्न आर्गुमेन्ट पनि बुझायौँ मे 10 तारिकको दिन। हिजो बिहान चाहिँ 13 तारिक जस्टिस शुभेन्दु सामन्तले हाम्रो आर्गुमेन्ट, उनीहरूको आर्गुमेन्ट सबै सुनिहेरिकन उहाँले यो केसलाई एडजुडिकेट गरे। अनि उहाँको जजमेन्टमा के देख्यो भने, के लेख्नु भएको छ भने जस्टिस कुन्दन कुमाईको चिफ जज कुन्दन कुमाईले कसरी चाहिँ जबकि बिमल गुरुङको विरुद्धमा नम्बर अफ विटनेसेसहरूले उसको नाम लिएको छ अनि अरू अक्युज पर्सन्सहरूलाई पनि त्यही स्टेटमेन्टको आधारमा जब चार्ज फ्रेमिङ गर्नु सक्छ भने बिमल गुरुङलाई चाहिँ कसरी सिग्रिगेट गर्यो, किन उसलाई मात्रै अलग्गै डिस्चार्ज गर्यो र त्यो अर्डर चाहिँ एरोनियस छ, त्यो चाहिँ गल्ती अर्डर हो भनेर चाहिँ हिजो जस्टिस शुभेन्दु सामन्तले चाहिँ डिस्चार्ज गरेको जुन चाहिँ अर्डर छ त्यसलाई सेट असाइड गरिदिए अथवा सिम्पल भाषामा पनि त्यसलाई रिजेक्ट गरिदिए। र अब बिमल गुरुङ फेरि सिटी सेसन कोर्टमा, ट्रायल कोर्टमा अरू आरोपी सरह त्यहाँनिर उभ्नु पर्नेछ। अब ऊ पनि, उसलाई पनि उसको विरुद्धमा पनि चार्ज फ्रेम हुन्छ। मूल जुन चाहिँ हाम्रो माग थियो त्यो भोइस डाटा रेकर्ड जुन चाहिँ छ उनीहरूको त्यो कन्भर्सेसन भएको ट्रान्सक्रिप्सनको भोइस डाटा रेकर्ड चाहिँ सिएफएसएलमा पठाउँदाखेरि चाहिँ बेङ्गल पुलिसले सिबिआईलाई दिँदाखेरि त्यो ब्ल्याङ्क भेट्यो सिएफएसएलमा। र अहिले पनि as per the report, as per the chargesheet file by the CBI, सिबिआईले के भनेको छ भने त्यो जुन चाहिँ भोइस डाटा रेकर्ड चाहिँ original voice data record is lying with the department of police, West Bengal पुलिसकोमा छ र हामीलाई दिँदाखेरि चाहिँ ब्ल्याङ्क दिएको छ भनेर। अन्त हामीले त्यही प्रेयर गरेका थियौँ। त्यो भोइस डाटा रेकर्ड चाहिँ सिबिआईलाई डाइरेक्सन दिनुपर्छ। उनीहरूले सिम्पली is not available मात्रै भनेर हुँदैन, कहाँ छ निकाल्नुपर्छ भन्दाखेरि चाहिँ अस्ति 10 तारिक मे सुप्रिम कोर्टमा हामीलाई एउटा राहत के दिएको छ भने भारती तामाङलाई यो लिबर्टी चाहिँ म तिमीलाई ट्रायल कोर्टमा गएर यो एप्लिकेसन फाइल गर्नु, किनभने ट्रायल कोर्टकोमा पनि एम्पल पावर छ र ट्रायल कोर्टले अब सिटी सेसन कोर्टले सिबिआईलाई डाइरेक्सन दिनु सक्छ अनि त्यो जुन चाहिँ हराएको जुन चाहिँ प्रमाण छ त्यो चाहिँ कसरी हुन्छ खोजेर ल्याउनु भन्ने। त्यस कारणले गर्दाखेरि 27 तारिक जुन चाहिँ डेट अलरेडी फिक्स छ ट्रायल कोर्टमा, जुन डेटमा चाहिँ सबै अक्युजहरू जानुपर्छ, अपियर गर्नुपर्छ। तर इन the mean time त्यो दिन मलाई जहाँसम्म लाग्छ फ्रेमिङ अफ चार्ज हुँदैन, अपियरेन्स र सुप्रिम कोर्टको जजमेन्ट हामीले फाइल गर्नुपर्नेछ। अनि सुप्रिम कोर्टको जजमेन्ट फाइल गरिसकेपछि हामीले त्यो जुन चाहिँ प्रमाण सिबिआईले बटुल्नु सकेन अनि सुप्रिम कोर्टले सिबिआईलाई डाइरेक्सन पनि दिएको छ, हामीलाई पनि लिबर्टी दिएको छ। त्यहाँ एप्लिकेसन चाहिँ सिटी सेसन कोर्टलाई एप्लिकेसन गरेपछि सिटी सेसन कोर्टले सिटी सेसन कोर्टको ट्रायल जज चिफ जजले चाहिँ डाइरेक्सन दिएपछि चाहिँ हामीलाई आशा लाग्छ यो प्रमाण हामीले फेरि आफ्नो हातमा सिबिआईले फेला गर्न सक्छ। अब ट्रायल भएपछि कोर्टमा गवाईहरूको बयान अनुसार यो केसको फेट हुन्छ, कन्क्लुजन हुन्छ। त्यसले गर्दाखेरि हिजो पनि धेरैजनाले भन्दै थियो अब यो पोलिटिकल होला भनेर, होइन, कतै पनि पोलिटिकल होइन, यो मियर कोइन्सिडेन्स हो है। होला अब भित्र के खिचातानी हुन्छ हामीलाई त्यो ज्ञान हुँदैन, त्यो विषय लिएर हामी अब सस्पिसियस त हुन्छौँ कहिलेकाहीँ, तरै पनि एउटा भनौँ न, म आफै पनि लको स्टुडेन्ट भएकोले गर्दाखेरि अब कानुनलाई हामी मान्ने मान्छौँ। हामी यो देशको डेमोक्रेसी, यो देशको जुडिसियरीमाथि हाम्रो बिलिफ छ, हामी आस्था राख्छौँ। त्यसले गर्दाखेरि हामी ढिलो छिटो होस् यसमा निश्चय पनि यसको एउटा लजिकल कन्क्लुजन भएर हामीले न्याय पाउँछौँ। अनि यो मदन तामाङ हत्याकाण्ड केस मात्रै यो यति वर्षसम्म लामो बसेको होइन, देशमा अरू अरू केसेसहरू पनि थियो। कति 20 वर्ष 25 वर्ष पछाडि त्यो केस फेरि ट्रायलमा आएर कन्भिक्सन भएको उदाहरणहरू पनि छ। तर मदन तामाङ हत्याकाण्डमा चाहिँ अलिकति तलमाथि चाहिँ भएको छ इन्भेस्टिगेसनमा। अब हेर्नुहोस् न, पहिला के भयो भने घटना भएको बित्तिकै लोकल पुलिसले इन्भेस्टिगेसन गर्यो है, त्यति बेला रबिन थापा आइओ हुनुहुन्थ्यो। अनि त्यो इन्भेस्टिगेसन गर्यो, उहाँले एउटा अक्युजलाई समात्नु भयो, लगत्तै फेरि त्यो केस सिआइडीलाई, क्राइम ब्रान्चलाई दियो। क्राइम ब्रान्च हुँदाखेरि मिस्टर एएस पहाडी आयो, उसले इन्भेस्टिगेसन गर्दै थियो, एक दुईजनालाई एरेस्ट गर्दै थियो, भरे उसको कस्टडीबाट एकजना मूल आरोपी स्केप गरेर गयो। फेरि त्यति बेलासम्ममा हाइकोर्टमा गएर सिबिआईलाई दिनुपर्छ भन्ने एउटा हाम्रो पिटिसन पेन्डिङ थियो। तर जब त्यो एउटा आरोपी पिन्टेलबाट उसको त्यहाँबाट फरार हुँदाखेरि चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले नै लेखेर यो सिबिआईलाई ह्यान्डओभर गर्यो। फेरि अर्को एजेन्सीले यसलाई इन्भेस्टिगेसन गर्यो। फेरि सिबिआईमा पनि पहिला आशिष के अरे Ashish Prasad, mister Ashish Prasad DSP, full fledged DSP आएर इन्भेस्टिगेसन गर्दै थियो। अब यो सिबिआईको चाहिँ के हुँदो रहेछ भने उसको फेरि त्यो एउटा केसमा इन्भेस्टिगेसन गर्दा गर्दा उसलाई अर्को केसमा असाइन गर्दो रहेछ। आशिष प्रसादले फेरि केस छोडिराखेर गए। त्यसपछि फेरि एकजना देवाशिष धर भन्ने डिएसपी, जो चाहिँ अस्ति एउटा इलेक्सनमा पनि झन्डै उठ्दै थियो, तिनी चाहिँ बेङ्गल पुलिस क्याडर रहेछ, सिबिआईमा गएको रहेछ। देवाशिष धरले इन्भेस्टिगेसन गर्दै थियो, फेरि देवाशिष धर पनि फेरि त्यो इन्भेस्टिगेसनबाट निक्लेर गएर पुष्पल होला, के अरे एकजना पुष्पल नै हो, उसको फुल नेम के छ अहिले प्रेजेन्ट, उसले गर्दै थियो, ऊ चाहिँ इन्सपेक्टर मात्रै हो। अनि यसरी अब आइओ पनि चेन्ज भयो, एजेन्सीहरू पनि चेन्ज भयो, त्यही माथि अब हामीलाई त्यो इन्भेस्टिगेसनसित हामी सेटिस्फाई भएनौँ। पहिले 30 जनालाई चार्जसिट गर्यो, पछि सिबिआईले फेरि ह्यान्डओभर सिबिआईलाई गरेपछि सिबिआईले एकजना थप एरेस्ट गर्यो, 31 जना बनायो। तर खास एफआइआरमा नाम हुने अक्युजहरूलाई अलग्गै छुटाएर राखिदिए। सेक्सन पनि सेक्सन 34 मात्रै राखिदियो। 120B को इन्ग्रेडियन्ट्स छ, यहाँ क्रिमिनल कन्सपिरेसी छ। क्रिमिनल कन्सपिरेटरहरूको अगेन्स्टमा उनीहरूले एरेस्ट पनि गरेन, चार्जसिट पनि गरेन। त्यसपछि हामी फेरि सुप्रिम कोर्ट जानु पर्यो। अब सुप्रिम कोर्ट जाँदाखेरि समय लाग्छ, त्यहाँ अब त्यहाँ भनौँ न धनको पनि चाहियो, त्यहाँ अब हामी पर्खिनु पर्यो, प्यासेन्स हुनु पर्यो। अनि सुप्रिम कोर्टले डाइरेक्सन दियो अक्टोबर 8 तारिक 2013मा र एकजना जोइन्ट डाइरेक्टरलाई चाहिँ यो केस एकदम तिमी आफैले हेर्नु तिम्रो सुपरभिजनमा भनेर स्ट्रिक्टली डाइरेक्सन दियो। अनि चार्जसिट दिँदाखेरि चाहिँ एउटा के अरे रिपोर्ट पनि, कम्प्रिहेन्सिभ रिपोर्ट पनि सिबिआईलाई फाइल गर्नु भन्ने अर्डर त दियो। तर सिबिआईले चार्जसिट फाइल गर्यो, फेरि एउटा मुख्य एउटा के अरे प्रमाण, इम्पोर्टेन्ट पिस अफ एभिडेन्स उनीहरूले अब त्यहाँनिर अभाइलेबल छैन भने फेरि हामी सुप्रिम कोर्ट जानु। यता फेरि प्रमुख आरोपीलाई फेरि के अरे ट्रायल कोर्टले डिस्चार्ज गर्यो, हामी फेरि त्यो विषय लिएर हाइकोर्ट जानु पर्यो।